आज छौँ हामी अतरियामा।
पक्कै पनि सर्वप्रथम तपाईँलाई मैले उच्च सम्मान तथा नमन गर्न चाहे र स्वदेश तथा विदेशमा हुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई होली पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन
अङ्कल, ह्याप्पी होली।
ह्याप्पी होली।
पर्व मात्र होइन, महापर्वको रूपले लिइदिनु होला र यो सक्कली र नक्कली चिन्ने अवसर तपाईँहरूसँग थियो। त्यो हतियार भनेको तपाईँको त्यो मत हो, त्यो मत सही ठाउँमा हालिदिनु होला। अहिलेको लागि 5 वर्षलाई हामीले भनेका छौँ, राजसभाको घन्टीमा मत दिनु हुन सम्पूर्ण स्वदेश विदेश बस्ने नेपाली आमा बुवा र सचेत नागरिकलाई मैले अनुरोध गर्न चाहे। जय देश, जय Gandhi. Thank you so much.
ल,
तपाईँ
आज छौँ हामी अतरियामा। प्लस सबैलाई सर्वप्रथम त ह्याप्पी होली सबैजनालाई चाहिँ, अथवा अतरियाको पब्लिकलाई सोध्नेछौँ कि टाढाको मान्छेलाई तपाईँ के मेसेज दिनुहुन्छ होलीको लागि भनेर हामी चाहिँ पब्लिकलाई सोध्नेछौँ। र ल यहाँबाट हामी सुरु गरौँ। ल हेलो हेलो, के छ, नमस्ते, ह्याप्पी होली सबैलाई। ल ल, तपाईँ चाहिँ के भन्नुहोस् मलाई, आफूभन्दा अगाडि अथवा टाढाको मान्छेलाई चाहिँ तपाईँले होलीको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
ह्याप्पी होली, ह्याप्पी होली, सब ठिक छ। हजुर, सबैलाई, सम्पूर्ण नेपाललाई सबैलाई ह्याप्पी होलीको शुभकामना छ भन्न चाहन्छु। त्यही हो, ह्याप्पी होली सबैलाई।
अनि स्पेसल मान्छे कोही करस यताउति गर्लफ्रेन्ड कोही छैन, त्यही पनि के मेसेज त्यो छ भने क्रस त होला नि होइन, क्रस त होला नि, छैन?
त्यो त कोही छैन। सथेरो भन्ने नै, मेरो त केही छैन।
ल सो ह्याप्पी होली है।
ल, thank you.
ल ल ल, उहाँले चाहिँ टाढा भएको मान्छेलाई चाहिँ ह्याप्पी होली भन्नुभयो।
ल।
सो सर नमस्ते सर। नमस्ते सर।
नमस्ते हजुर।
सो फर्स्ट त हजुरलाई ह्याप्पी होली। र तपाईँ चाहिँ टाढा भएको मान्छेलाई चाहिँ आफ्नो कोही आफन्त टाढा भएकोलाई चाहिँ होलीको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
मेरा सम्पूर्ण साथीहरूलाई होलीको मङ्गलमय शुभकामना र होली हर्षोल्लासले बितोस् भन्न चाहन्छु।
हुन्छ हुन्छ, धन्यवाद। ल उहाँले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ ह्याप्पी होली भन्नुभएको छ टाढा भएको। ल हामी सुरु गरौँ यताबाट। ह्याप्पी होली म्याम। पहिला सुन, ल उहाँले चाहिँ बोल्नु भएन, सो हामी अलि अगाडिबाट कुरा गर्नेछौँ। ल आउनुहोस् आउनुहोस्। ल हामी चाहिँ यहाँ हाम्रो घन्टीको को हुनुहुन्छ, भोट पुरा भेष लगाएर आउनु भएको छ। ल यहाँबाट हामी सुरु गरौँ। नमस्ते सर। सर तपाईँ चाहिँ आज फर्स्ट त हजुरलाई ह्याप्पी होली। र तपाईँ चाहिँ होलीको उपलक्ष्यमा चाहिँ आफूभन्दा टाढा भएको मान्छेलाई चाहिँ केही भन्न चाहनुहुन्छ मेसेज?
Thank you.
अब आउँदै गरेको यस चुनावी माहौलमा होइन, सबैले आफ्नो ठाउँबाट आफ्नो मतदान गरी आफ्नो भनौँ न आफूलाई मन परेको पार्टीलाई भोट गरी विजयी गराइदिन गर्दछु।
ल हामीले एउटा सरलाई सोधिहाल्यौँ। सो अब चाहिँ हामी अलिकता अगाडि अलि यो अतरियाको चोकमा छौँ अहिले। अतरियाको चोक देख्न सक्नुहुन्छ। यहाँ होलीको लागि यहाँ सबै कुराहरू रेडी भइसकेको छ होलीहरूको लागि। स्पेसली यहाँ होलीमा मजाले सबले रङहरू बेचिरहेछन् है, कोही कता गइरहेछन्, कोही कता गइरहेछन्। ल म चाहिँ अब अलि अगाडि आएर कुरा गर्छु। ल यता जाउँ है हामी, अलि यताभन्दा अलि अगाडि चोकमा ठोकिहालेको थियो र होइन। ल ल हामी यहाँबाट सोधौँ न यहाँबाट। नमस्ते।
नमस्कार।
एकछिन एकछिन एकैछिन है, कुरा सोध्न पाएँ।
हजुर, ह्याप्पी होली।
ल ह्याप्पी होली पहिला त। तपाईँ चाहिँ मलाई के भन्न, एकैछिन रोक्नु न है, एकै। तपाईँ चाहिँ मलाई के भन्न सक्नुहुन्छ, आफूभन्दा कोही आफन्त टाढा छ भने उहाँलाई चाहिँ ह्याप्पी होलीको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
ह्याप्पी होली सक्यो।
सक्यो? ल उहाँले चाहिँ ह्याप्पी होली सक्यो भन्नुभएको छ। ल अलि अगाडि जाउँ है हामी चाहिँ। ल यहाँभन्दा अगाडि अतरिया चोकमा आइसकेको छौँ र यहाँ सोध्नेछौँ। उतापट्टि अलि मान्छे थोरै कम थिए, सो त्यही भएर हो। ल हामी चाहिँ यहाँबाट सुरु गरौँ। एकैछिन एक्सक्युज मी, के बोलिदिउँ न, के ह्याप्पी होली पहिला त दुवैजनालाई।
के भन्नु पर्यो? ह्याप्पी होली, ह्याप्पी होली brother.
So होलीको उपलक्ष्यमा टाढा भएको मान्छेहरूलाई आफन्त कोही यता गर्लफ्रेन्ड क्रस कोही छ भने के भन्न चाहनुहुन्छ?
के होइन, अब सबैलाई ह्याप्पी होली, होलीको शुभकामना भन्न चाहन्छु, अरू त त्यति नै हो, के भन्नु, त्यही हो।
त्यति तपाईँको चाहिँ त्यही हो। ल same to you, happy Holi है।
तपाईँलाई पनि ह्याप्पी होली।
ल धन्यवाद। नमस्ते sir, happy Holi sir.
Happy Holi, thank you, happy Holi.
ल Sir के दुई शब्द, हाम्रो यो होली नजिकै आइसक्यो, मतलब नजिकै भन्नाले आज होली हो, सो त्यो बारे चाहिँ तपाईँले टाढा भएको दाजुभाइ दिदीबहिनी अथवा साथीभाइ केहीलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि सर्वप्रथम तपाईँलाई मैले उच्च सम्मान तथा नमन गर्न चाहे र स्वदेश तथा विदेशमा हुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई होली पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन भूगोलले हामी जुनसुकै बसोबास गरे तापनि यो होली एउटा सद्भावको होली हो, मित्रताको होली हो। यो हाम्रो सधैँ एउटा उमङ्गका साथ, खुसीका साथ हामीले होली मनाउनुपर्छ। यसले गर्दाखेरि मैले जहाँसुकै बसोबास गरे पनि सम्पूर्ण होलीको शुभकामना दिएँ। तर होलीको साथसाथै केही शब्द मैले बोल्नै चाहेँ। यता लोगो पनि हजुरले देख्नुभएको होला है। र आज हामी यो देश परिवर्तनको लागि 84 हुने चुनाव 82 भएको हामीले देखेकै छौँ र किन भयो भन्ने विषयमा सायद तपाईँहरू जस्तो सचेत नागरिकले बुझेको अवस्था छ। यसले गर्दाखेरि अब 21 गते हाम्रो यो म यसलाई आंशिक चुनाव भन्दिनँ, यो एउटा जनताको जनमत हो। यो जन सागर उर्लिएको छ मेचीदेखि महाकालीसम्म। किन 84मा हुने चुनाव 82 भन्ने कुराहरू सबैले हामीले बुझेका छौँ। हिजो 35 वर्षसम्म यो देशलाई एउटा राजनीतिलाई सेवा होइन पेसा बनाउनेहरूको अन्त्यको लागि एउटा राजसभा भन्ने पार्टी जन्मेको छ। स्वर्गीय नेता रवि लामिछाने र बालन प्रधानमन्त्री अब हुने निश्चित हामीले देखेका छौँ। जनताको त्यो चाहना सुशासन ल्याउनको लागि, भ्रष्टाचार अन्त्यको लागि र 76 जना जेन्जीको अन्त्य गर्नेहरूको ढोका दरवाजा बन्द गर्नको लागि र सिंहदरबारमा जनताका मतलाई सिन्डिकेट मत चोरेर सिंहदरबारभित्र निदाउने र नेपाली जनतालाई सुशासनको सट्टा एउटा आम युवाहरूलाई एउटा फुल लगेर सिंहदरबारभित्र आफ्नो माग राख्ने युवाहरूलाई ताकी ताकी गोली हान्नेहरू, हेलिकप्टर छोडेर लोकतन्त्रलाई नै खतरामा परेर भाग्नेहरू फेरि मत माग्न आउँदैछन्। यति बेला सचेत नागरिकले बुझ्नुपर्ने एउटै मात्र कुरा के छ भने यो मत सक्कली र नक्कली चिन्ने मत हो। र अब हामीले 21 गते हुने चुनावमा यो मत हामीले सही ठाउँमा दिएको छु भन्ने अनुभूत गर्नुहोला। आज फेरि पुरै पुरानवादी सोचलाई तपाईँ मत दिनुहुन्छ भने तपाईँ सोच्नुहोस् कि आज हामी ती पुरानै अपराधीलाई त्यो भित्र छिराउँदैछौँ र नेपाली जनताका र सचेत नागरिकको आवश्यकता र विचार पुरा हुने छैन। र यही कुरा मैले भन्न चाहेँ। तपाईँहरूले यो चुनावलाई एउटा पर्व मात्र होइन, महापर्वको रूपले लिइदिनु होला र यो सक्कली र नक्कली चिन्ने अवसर तपाईँहरूसँग थियो। त्यो हतियार भनेको तपाईँको त्यो मत हो, त्यो मत सही ठाउँमा हालिदिनु होला। अहिलेको लागि 5 वर्षलाई हामीले भनेका छौँ राजसभाको घन्टीमा मत दिनुहुन सम्पूर्ण स्वदेश विदेश बस्ने नेपाली आमा बुवा र सचेत नागरिकलाई मैले अनुरोध गर्न चाहेँ। जय देश, जय घन्टी। Thank you so much.
ल गाइज, अब चाहिँ तपाईँले चाहिँ कुन रङ राम्रो छ भनेर हामीले त्यस्तै हाम्रो बालेन सर र रवि लामी सर घन्टीमा भोट हाल्नु होला।
तपाईँको मिडियालाई पनि मैले धन्यवाद दिन चाहेँ।
हुन्छ sir, जय घन्टी है।
Thank you so much.
ल ल हुन्छ सर। ल सर, तपाईँको पनि नाम शुभ नाम यहाँ अलिकता ह्याप्पी होलीको बारेमा के छ?
ए मेरो तेजराज फुलारा, मेरो घर चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। म पनि यसपालि राजसपालाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर जो दाईहरूसँग अलिकति साइडमा भए पनि अलिअलि भए पनि लागिरहेको छु र यसपालि सबैले परिवर्तन गर्नुपर्छ र हामीलाई नयाँ युवा नेताहरू आएका छन्, रवि लामिछाने, त्यसै गरी बालेन शाह, सबैजनाले उहाँहरूलाई सपोर्ट गरेर सबैजनाले यसपालि सुदूरपश्चिममा पनि र देशैभरि घन्टीमय बन्ने बनाउन यी दुई शब्द यही राखेँ।
ल हुन्छ सर, हुन्छ। ल गाइज, हामीले चाहिँ यहाँ सुनिसक्नुभयो चाहिँ सबै चाहिँ हाम्रो सरहरू। ल हुन्छ सर, हुन्छ सर। ल गाइज है, हामीले चाहिँ कुरा गरिसक्यौँ। यहाँ चाहिँ हाम्रो होली सँगसँगै भोट पनि नजिकै आइसक्यो। 21 गते हुन गइरहेको यो चुनावमा चाहिँ तपाईँले कसलाई भोट हाल्ने भनेर सोच्नु भएको छ? तपाईँले आफ्नो अभिभावकहरूलाई चाहिँ केमा भोट हाल्ने भनेर सोच्नु भएको छ? त्यो
A few moments later.
अगाडि जो भेटिन्छ तिनीहरूलाई चाहिँ हामी कुरा गर्छौँ है। हामी चाहिँ ऊ भाइबाट सुरु गर्छौँ। भाइ एकैछिन भाइ, ल ह्याप्पी होली भाइ। पहिला त भाइ, तिमी आफूभन्दा अगाडिको मान्छेलाई के भन्न चाहन्छौ आज होलीको उपलक्ष्यमा?
होइन,
गर्लफ्रेन्ड क्रस कोही छ भने?
रस गर्लफ्रेन्डको कुरा नगर्नु।
ल ल, को आफन्त कोही
अब भोलि राम्रोसँग मनाउनु अनि ह्याप्पी होली नै भन्न चाहन्छु।
बाट पनि गर्छौँ। अङ्कल ह्याप्पी होली।
हजुर, ह्याप्पी होली,
अनि चाहिँ आज चाहिँ तपाईँ आफन्त कोही टाढा छ भने उहाँलाई चाहिँ होलीको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
शुभकामना।
त्यति?
हजुर,
अरू जस्तै टाढा भएको कोही छ भने आफन्त?
टाढा त कोही छैन अहिले।
ए टाढा कोही छैन। ल धन्यवाद, ह्याप्पी होली। ल हामी चाहिँ यहाँबाट पनि सुरु गरौँ। एक्सक्युज मी, पहिला त first happy Holi.
Happy same to you, happy Holi तपाईँलाई पनि।
तपाईँ चाहिँ आफूभन्दा टाढा भएको मान्छेलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई होलीको शुभकामना छ।
यदि करस गर्लफ्रेन्ड कोही छ भने?
कोही कोही त्यस्तो त कोही छैन मेरो, तर होलीको सबैलाई शुभकामना छ। त्योभन्दा बढी के भन्नु
ए काहीँ यो होलीको उपलक्ष्यमा कसैलाई प्रपोज हान्ने त सोच्नु भएको छैन?
त्यस्तो त सोचेको छैन मैले।
ए ल है, ह्याप्पी होली है।
ल, ह्याप्पी होली।
ल उहाँले पनि आफन्त मान्छे। म्याम एकैछिन म्याम, ए म्यामले चाहिँ अटोमै लखेटै हाल्नुभयो। ल गाइस, सो यो हाम्रो ह्याप्पी होलीको। नमस्ते sir, happy Holi sir.
ए Happy Holi मेरो तर्फबाट पनि भाइलाई।
So टाढा भएको मान्छेलाई तपाईँ आफन्त कोही हुनुहुन्छ भने होलीको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भनेपछि यो होलीको उपलक्ष्यमा सबैलाई राम्रो होस्, सबैलाई ह्याप्पी होली भन्न चाहन्छु।
अरू?
धन्यवाद।
ए ल हुन्छ सर, धन्यवाद, ह्याप्पी होली है।
त्यही नै।
ल सरले पनि भनिहाल्नुभयो ह्याप्पी होली। म्याम तपाईँ पनि भन्न सक्नुहुन्छ? ए ल हामी चाहिँ अलि अगाडि कुरा गरौँ र यहाँ अब हामी गर्ल्स पार्टी बहिनीहरू एकैछिन ह्याप्पी होली बहिनी। ल ह्याप्पी Holi है तिनजनालाई।
Same to you दादा।
तपाईँ चाहिँ टाढा भएको मान्छेलाई चाहिँ होलीको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
सेम।
होलीको सबैलाई धेरै धेरै शुभकामना।
शुभकामना। अरू कोही आफन्त, कोही मनपर्ने मान्छे छ भने स्पेसली पनि भन्न पाइयो।
उसरी चिनेको मान्छेहरू नजिकै छन्, म भेटिहाल्छु होलीमा।
ए
अरू सबैलाई चाहिँ त्यही शुभकामना दिन चाहन्छु।
अनि यतापट्टि चाहिँ यति हो।
त्यही ह्याप्पी होली।
ल खोइ तपाईँ चाहिँ यति।
ह्याप्पी होली।
ल धन्यवाद, ह्याप्पी होली है। र हामी ऊ त्यहाँ हेर्नु त, उतापट्टि कलमा बोल्दै हुनुहुन्छ, उहाँबाट पनि हामी सुरु गर्नेछौँ। हेरौँ रिसाउनुहुन्छ कि हामीलाई के गर्नुहुन्छ है। नमस्ते सर। ए भन्न मिल्दैन? ए उहाँ चाहिँ भन्न मिल्दैन रे, हामीलाई चाहिँ रिजेक्ट गर्नुभयो। हामी अलि अगाडि कुरा गरौँ है। ल आउनुहोस् यता, हामी अलि थोरै अगाडिबाट कुरा गर्नेछौँ। सो हामीलाई त हान्देला जस्तो छ। ल अब हामी लास्ट एकजनालाई सोध्छौँ, धेरै सोध्दैनौँ किनभने हामीले पनि होली मनाउनु छ। सो हामी यहाँ सरबाट सुरु गर्छौँ। सर happy Holi sir.
हजुर, Thank you, same to you हजुरलाई पनि।
अब तपाईँ चाहिँ आफूभन्दा टाढा भएको मान्छेहरूलाई चाहिँ के मेसेज छोड्न सक्नुहुन्छ होलीको उपलक्ष्यमा?
सबैलाई ह्याप्पी होली भन्न चाहन्छु। अरू अरू
अब टाढा भएको देश विदेशतिर भएको मान्छेहरू।
देश विदेश भएका सबै जो आफूभन्दा जो टाढा छन् सबलाई ह्याप्पी होली भन्न चाहन्छु।
धन्यवाद। ल उहाँले पनि ह्याप्पी होली भन्नुभएको छ। ल हामी यहाँबाट पनि सुरु गरौँ। ल एकैछिन, ल ह्याप्पी होली है फर्स्ट चाहिँ।
Happy Holi, happy Holi, same to you.
ल आफ्नो कोही Special मान्छे छ अथवा टाढा भएको मान्छेहरूलाई कि होलीको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
त्यही सबैलाई सेम टु ह्याप्पी होली भन्न चाहन्छु।
अरू
राम्रोसँग ह्याप्पी होली मनाउनु।
यदि गर्लफ्रेन्ड क्रस यदि कोही छ भने केही?
नै त्यस्तो ह्याप्पी अब त्यो गर्लफ्रेन्डै छैन, अब हामी जस्तो सिङ्गल मान्छेलाई एउटै हो।
ए एउटै हो। ल ह्याप्पी होली है।
ल ह्याप्पी होली।
ल सो उहाँले पनि गर्लफ्रेन्ड सर्लफ्रेन्डवाला मान्छे चाहिँ कोही पनि भेट्दैन। हामी यहाँ सरसँग त भेटे पनि थियो। नमस्ते सर, ह्याप्पी होली सर सबैजनालाई।
नमस्कार नमस्कार हजुर, नमस्कार।
सो हजुरले चाहिँ होलीको उपलक्ष्यमा कि स्पेसल कसैलाई के भन्न चाहनुहुन्छ, आफन्त दाजुभाइ टाढा भएको कसैलाई पनि?
ह्याप्पी होली। अब कसैलाई के भन्ने, सबैलाई सम्पूर्ण जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सबैलाई होली ह्याप्पी, यो ह्याप्पी होली।
हजुर हजुर।
अब अहिलेको यो जो पनि छ यो ब्यालेन्स सरकार बनाऊ भन्ने हाम्रो यो चाहना छ। घन्टीमा भोट हालो भन्ने। जय घन्टी, जय घन्टी, जय घन्टी, जय।
ल सर, ह्याप्पी होली सर।
ल।
ल ल हामीले चाहिँ यता पनि कुरा गरिसक्यौँ। र सबैलाई सम्पूर्ण यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसली ह्याप्पी होली र होली राम्रोसँग मनाउनुहोस् र कसैको विपरीत रङ चाहिँ नदल्नु होला र कसैले आएर हानिदिन सक्छ। सो गाइज हामी अर्को भिडियोमा अर्को दिन भेट्नेछौँ। आजलाई चाहिँ यति नै, हस्त धन्यवाद, बाई बाई है।